एकछिन एकछिन ल।
एक्स्ट्रा फुलहरू हुँदैन है।
होइन, बच्चाहरू लगाइदियो।
र हाम्रो भेटघाट एकदम भेटघाटको अवसर।
ल, कक्षा 6 का भाइ बहिनीहरूले पनि फुलमाला छ भने यता लाइनमा आउने तयारी गर।
फटाफट ल्याऊ, फटाफट फुलमाला फटाफट सबै लगाइदेऊ। पहिलाको हेड सर हो, लेकिन शाबास शाबास।
कक्षा 7, कक्षा 6 को सकियो। समीक्षा लिम्बू, समीक्षा लिम्बू यहाँ आऊ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापतिज्यू, यस विद्यालयका प्रवज्यू तथा विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र अन्य अभिभावकज्यू, यसका साथै उपस्थित सम्पूर्ण साथीभाइ तथा मेरा प्यारा प्यारा भाइ बहिनीहरू, आज हामी सबैलाई अवगत नै छ, हामी आज कसैलाई बिदाई गरिरहेका छौँ। हामी सबैलाई थाहा छ संसारमा बिदाई दुई प्रकारका हुन्छन्। एक प्रकारको बिदाई भनेको हामी जसलाई बिदाई गरेर छाड्छौँ उहाँहरूसँग, उनीसँग, उसँग कहिले पनि भेट हुँदैन। र अर्को प्रकारको बिदाई भनेको यस्तो खालको बिदाई गर्छौँ जससँग क्षणभरको लागि बिदाई हुन्छ, जससँग अर्को पटक पनि भेट्न सकिन्छ। हो, सोही दोस्रो प्रकारको बिदाई कार्यक्रममा हामी आज रहिरहेका छौँ। बिदाई भन्नासाथ हाम्रो मनमा अलिकति कस्तो मन गह्रौँ भएको आभास हुन्छ, आँखाहरू रसाउन खोज्छन्। त्यस्तै त्यो बिदाईको क्रममा आज हामी शिक्षक श्री ददिराम सुवेदीज्यूको बिदाईको कार्यक्रममा छौँ। उहाँले आफ्नो पेसागत 26 वर्ष 11 महिना 25 दिन उहाँले यहाँनिर अहोरात्र रूपमा खटेर हामीलाई सेवा दिनुभयो। अघि कार्यक्रम सञ्चालक सरले भन्दै हुनुहुन्थ्यो, हाम्रा बाबाहरूलाई पनि पढाउनु भएको कुरा गर्नुहुन्छ, हामीलाई यसरी पढाउनु भयो, यसरी पढाउनु भयो भनेर कुरा गर्नुहुन्थ्यो। यस विद्यालयका प्रभाव सरले पनि भन्दै हुन्थ्यो, दल सरले मलाई पनि पढाउनु भएको भनेर चाहिँ उहाँले धेरै अगाडि समयदेखि पढाउनु भयो। त्यस्तै मलाई अझै पनि याद छ, हामीलाई कक्षा 5, 7, 8 र अहिले 10मा हुँदा पनि पढाउनु भयो। कक्षा 5मा पढाउनु भएको ती सुनौला दिनहरू याद आउँछ। उहाँको माया ममता, अमूल्य साथ सहयोग, बिर्सनै नसक्ने गाइडेन्सहरू याद आउँछ। उहाँ इलाम घुम्न गएका थियौँ। घुम्न जाँदा उहाँलाई पनि लाने सल्लाह गरेर लगेका थियौँ। त्यहाँ सँगै बिताएका पलहरू आँखामा आउन थाले। उहाँले भन्नुभएको हरेक कुराहरू याद आउँछ। हामीलाई थाहा छ उहाँले हामीप्रति ठुलो आशा राख्नु भएको छ र उहाँको आशालाई व्यर्थै जान दिँदैनौँ भन्दै उहाँको बाँकी जीवन सुस्वास्थ्य, दीर्घायु तथा सुखीमय रहोस् भन्ने कामना गर्दै मेरा शब्दहरू यही अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
बुबा आमा लगायत हामीलाई शुद्ध शिक्षण सेवामा अत्यन्तै ठुलो योगदान दिएर जानुभएको छ र उहाँको जीवन, बाँकी जीवन सुस्वास्थ्य, दीर्घायु र सुखमय बितोस् भन्ने शुभकामना मन्तव्य दिएर
व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्य भाइ बहिनी तथा सम्पूर्ण अभिभावक ज्यूहरू।
भएर जाने सरलाई हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। बहिनी अनुपा राई, सुरक्षा लिम्बू लगायत 7 कक्षाका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू उठेर यहाँ आउने, आइहाल्ने छिटो, समय छैन हाम्रो अब।
निस्किसक्यो।
धन्यवाद भाइ दिकेश लिम्बू र धन्यवाद बहिनी पासाङपट्टि शेर्पा, उनले पनि मायाको चिन्ह, यो मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि दिव्य समिति अध्यक्ष श्री निर्मला लिम्बू, त्यस्तै सदस्य सञ्जय कुमार लिम्बू र सदस्य सुन्दर लिम्बूलाई आएर यो मायाको चिन्ह हस्तान्तरण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु विद्यालयको तर्फबाट। लाखपतिकी शेर्पा पनि हुनुहुन्छ विद्यालय समिति सदस्य, उहाँलाई पनि यहाँ आएर सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। फोटो सबैको आउने गरी।
भयो होला कहाँ गयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला ती ओठलाई रोक्नै सकिन।
तिम्रो स्वर आएन।
फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला बोलिराख है, झरी पर्ला याद होला सँगै रहेको बाटोहरू भेटिएला सँगै हिँडेको। फेरि भेट नहोला, फेरि भेट नहोला बोलिराख है। Thank you.
कस्तो लागिरहेछ यसो तपाईँको?
अहिले यो शिक्षण सिकाइको मोडमा आज चाहिँ मेरो एउटा छुट्टै मोड भयो। शिक्षण सिकाइलाई अन्त्य गरेर अर्कै व्यक्तिगत जीवन, निवृत्त जीवनको मा पाइला टेक्ने क्षण हो। त्यसैले केही न केही म यसमा चाहिँ अलिकति भावविह्वल पनि भएको छु। शिक्षक सरहरू, विद्यालय व्यवस्थापन समिति, विद्यार्थीहरूसँग चाहिँ विमुख हुँदाखेरि म अलिकति भावुक पनि रहेको छु। तथापि अब यो बाध्यता, समयको बाध्यताको कुरा हो। यसले चाहिँ स्वीकार गरेरै जानुपर्छ, त्यो विकल्प छैन। त्यही भएर त्यसलाई नै मैले मध्यनजर गर्दै भावी जीवन अब आफ्नो स्वास्थ्यप्रति पनि ख्याल गर्ने, परिवारसँग पनि सँगै रहने र पारिवारिक जीवन पनि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मैले ठानेको छु। त्यही छ। र त्यस पछाडि चाहिँ अलिकति सहज परिस्थिति भएपछि विद्यालयसँग फेरि पनि एट्याचमेन्ट हुने, तर अब शिक्षण सिकाइमा सहभागी नभइकन पनि बाहिरबाट विद्यालयलाई केही सहयोग गर्नुपर्छ भन्ने मैले अठोट गरेको छु।
अब आगामी दिनमा विद्यालयले कस्तो खालको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले के गर्नु पर्ला, अलिकति सुझावहरू तपाईँको विद्यालयले, व्यवस्थापन समितिले गर्नुपर्ने, शिक्षकले गर्नुपर्ने, विद्यार्थीले गर्नुपर्ने, ताकि यो विद्यालय राम्रो बनोस् भन्ने तपाईँको सुझाव दिनुहोस् न।
धेरै राम्रो प्रश्न छ र अहिलेको समयमा, किनभने विद्यार्थीहरूमा अहिले चाहिँ सोसियल मिडियामा धेरै संलग्न भएर त्यसलाई युज गर्नुभन्दा पनि मिसयुज गर्ने जुन एउटा बानी बसिसकेको छ, यसबाट चाहिँ उनीहरूलाई विमुख गराएर अथवा विच्छेद गराएर शिक्षण सिकाइलाई चाहिँ मूल प्रवाहमा चाहिँ समावेश गर्नु अहिलेको मूल दायित्व हो। यसमा अभिभावक, शिक्षक र विद्यार्थीहरूको सामूहिक आवश्यकता पर्दछ, सामूहिक प्रयत्न पर्दछ। त्यसो भयो भने मात्रै विद्यालयको शिक्षण सिकाइ उन्नत हुन सक्छ, शिक्षामा चाहिँ गुणस्तर कायम हुन सक्छ। त्यो कुरा मैले महसुस गरेको छु। म नियुक्ति हुँदाको क्षण समयभन्दा अहिले धेरै फरक आएको छ। टेक्नोलोजीको जमाना, साइन्स एन्ड टेक्नोलोजीले फड्को मारेको छ। यो फड्कोलाई युज गरेर, यसलाई प्रयोग गरेर विद्यार्थीहरूको शिक्षण सिकाइमा शिक्षक साथीहरूले पनि त्यसमा चाहिँ सहभागी भएर राम्रो उन्नति गर्न सक्नुहुन्छ, विद्यार्थीको उन्नत सिकाइमा चाहिँ उन्नत विद्यार्थी निकाल्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यसरी नै विद्यार्थीहरूले पनि यो कुरालाई चाहिँ महसुस गरेर टेक्नोलोजीको सही सदुपयोग गरेर अहिले शिक्षण सिकाइका कुराहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्यो।
तपाईँले चाहिँ जस्तै एउटै विद्यालयमा लगभग 27 वर्ष सेवा गर्नुभयो, एउटै विद्यालयमा सेवा गरिरहँदाखेरि तपाईँले अरू विद्यालयतिर अथवा अर्कै ठाउँमा जान पाए हुन्थ्यो जस्तो लाग्यो कि लागेन होला?
मलाई लागेन, किनभने यो विद्यालयलाई नै समृद्ध बनाउनुपर्छ भन्ने कुरामा म लागेँ। सुरुमा म आउँदाखेरि धेरै यहाँका इन्फ्रास्ट्रक्चरहरू धेरै कमजोर अवस्थामा रहेका थिए। इन्फ्रास्ट्रक्चर लगायत विद्यार्थीको गुणस्तर कायम गर्नको लागि म निरन्तर लागेँ। अब त्यसो हुँदा त्यसले चाहिँ राम्रै नतिजा दियो र अहिलेको जुन एउटा अभिभावकहरूबाट, शिक्षकहरूबाट, विद्यालय व्यवस्थापन समितिबाट जुन एउटा चाहिँ प्रशंसा अघि सुनियो, त्यो त्यसैको परिणाम हो भन्ने लाग्छ। र केही केही उत्पादन भएका मेरा पूर्व विद्यार्थीहरूले गरेको प्रगतिप्रति म धेरै नै धेरै नै चाहिँ सन्तुष्ट छु। मैले राम्रो काम गरेको थिएँ होला भन्ने लाग्छ।
हस्, यहाँको बाँकी जीवन ऊर्जाशील बनोस्, सुखमय बनोस् र सुखमय बनोस्। तपाईँलाई धेरै धेरै शुभकामना र बधाई छ। अझ धेरै वर्ष तपाईँले अन्य कार्यमा, सामाजिक कार्यमा योगदान दिन सक्नुहुनेछ भन्ने अपेक्षाका साथ तपाईँको यो योगदानलाई हामी कदर गर्छौँ। धन्यवाद।
धन्यवाद सर। सरको शुभकामनाप्रति पनि म पुनः त्यसलाई ग्रहण गर्छु, स्वागत गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
Good afternoon.
तपाईँ कस्तो फिल गरिराख्नु भएको छ?
म अलिक नर्भस पनि छ होइन, अलिक स्याड पनि छु।
हजुर,
भाइ बहिनीहरूसँग म विच्छेद हुन गइरहेको छु होइन, त्यही भएर अलिकति नमिठो त लाग्छ नै। मानवीय जीवनको यो चाहिँ दुर्गुण पनि हुनसक्छ।
क्वेसन ठिक पार न सोध न।
त्यही भएर अलिकति मलाई अलिक म इमोसनल पनि छु।
Don't be emotional. अनि तपाईँ अब यता गाउँमै बस्नुहुन्छ कि उता तराईतिर झर्नुहुन्छ?
अब यो मेरो व्यक्तिगत कुरा भयो। व्यक्तिगत सेटलमेन्टको लागि चाहिँ मैले केही प्रयास गर्नै पर्नेछ, त्यही भएर।
होइन, मतलब हाम्रो भेट होला नहोला अब भनेर।
तिमीले भने होइन, अवश्य पनि हुन्छ, किनभने म तलमाथि गर्दाखेरि आइजाइ गर्दाखेरि विद्यालयसँग आएर तिमीहरूसँग भेटघाट गरेर, तिमीहरूबाट यहाँबाट पास गरेर गए पनि अरू विद्यार्थीहरूसँग भेटघाट गरेर नै हिँड्ने गर्छु।
खालि इन्टरभ्यू लिने मात्रै होइन नि, व्यवहारमा पनि ल्याउनु पर्यो नि। सरले भन्नुभएको।
ल्याउँछु सर, यहाँ म डिस्टर्ब भइसक्यो।
अब क्वेसन त
धेरै छन् होइन,
सर हाम्रो
अलिकति हामीलाई पनि कस्तो कस्तो भयो, अब कस्तो त
कस्तो क्या सर अब।
ठिक छ। अब यो चाहिँ वियोगको क्षणमा अवश्य पनि नराम्रो लाग्छ, तिमीहरूलाई पनि नराम्रो लागेकै होला।
लाग्छ नै।
त्यस्तो नमान्ने हो, तर आफ्नो चाहिँ सङ्घर्षपूर्ण जीवनमा यथावत रहेर सङ्घर्ष गर्नुपर्छ। सजिलो अवस्था आयो भने कसैले पनि प्रगति गर्न सक्दैन, अप्ठ्यारोमै प्रगति गर्ने हो। र कमलको फुल पनि एकदम फोहोरी पोखरीमा कति राम्रो फुल्छ, त्यसरी नै तिमीहरू फुल्नेछौ भन्ने मैले अपेक्षा गरेको छु।
धन्यवाद सर प्रेरणाको लागि र आगामी दिनहरूको तपाईँलाई एकदम धेरै धेरै शुभकामना, बाँकी दिनहरू सुखमय बितोस् भन्न चाहन्छु सर।
अघि नै मैले भनिसकेँ, भाइ बहिनीहरूको त्यो माया चाहिँ मैले यति धेरै अपेक्षा गरेको थिइनँ। मैले चाहिँ बिर्सिनै नसक्ने माया दिएका छौ तिमीहरूले, आदर गरेका छौ, धेरै धन्यवाद।
धन्यवाद सर। एकछिन है, यो फुल के गरेर ल्याएको अरे हामीले? हामीले चाहिँ आज सरलाई बिदाई गरेको फेयरवेल प्रोग्राम थियो हाम्रो स्कुलमा चाहिँ। अनि एकदमै धेरै स्टुडेन्ट्सहरूले चाहिँ माया गर्नुभएर एकदम धेरै माला उनेर ल्याउनु भएछ। त्यही भएर हामीले चाहिँ उहाँले चाहिँ उहाँलाई धेरै भएर यति धेरै छ फुल हामीले यहाँ राखेको छौँ। आशिका रक्षा यता हेर, अनि तिमी थोरै यता साइडमा आउँदा म फुल देखाउँदैछु। यति धेरै फुलहरू लिएर आएको थियौँ हामीले। अहिले चाहिँ हामी यहाँ सजाउँदैछौँ। हजुर।
Plastic dustbin.